टेलिभिजन। निसन्तानका लागि टेस्ट ट्युब बेबी प्रदान, शुक्रकिटको मूल्य 2000। नेपालमा टेस्ट ट्युब बेबीको सुरुवात भएको 15 वर्षभन्दा बढी भएको छ। विक्रम सम्वत 2060बाट सुरु भएको यो प्रविधिको प्रयोग निसन्तानहरूका लागि वरदान बनेको छ। यो सेवा ओम अस्पतालले सुरु गरेपछि अहिले देशका विभिन्न ठाउँमा पुगिसकेको छ। प्रदेश 5 को राजधानी बुटवलको लुम्बिनी सिटी अस्पतालमा 2073 सालदेखि टेस्ट ट्युब बेबीको उत्पादनको सुरुवात भइसकेको छ। बुटवलमा यसको सुरुवात स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रदीप कुमार श्रीवास्तवले गरेका हुन्। उनी श्रीवास्तवसँग टेस्ट ट्युब बेबी सेवा लिन सक्ने दम्पति, त्यसको विश्वसनीयता र खर्च लगायतका विषयमा कुराकानी गरेका छौँ। कस्ता दम्पतिले टेस्ट ट्युब बेबीको सेवा लिन सक्छन्? टेस्ट ट्युब बेबी निसन्तान दम्पतिका लागि सन्तान प्राप्तिको राम्रो विकल्प बनिरहेको छ। टेस्ट ट्युब बेबीकै कारण कैयौँ दम्पतिले सन्तान सुख पाइसकेका छन्। विभिन्न चिकित्सकहरूमा पुगेपछि अन्त्यमा हामी कहाँ नै आउने हुन्। उनीहरूलाई हामीले सुरुमा रिलेसन, सामान्य शारीरिक अवस्था आदि परीक्षण गर्छौँ। अन्य विधिबाट सन्तान उत्पादन गर्न सक्दैनन् भन्ने निष्कर्षमा पुगेपछि टेस्ट ट्युबको प्रक्रियामा जान सल्लाह दिने हो। यसमा पनि दुई विधि छन्, आइभीएफ र आइसिएसआई रहेका छन्। टेस्ट ट्युब बेबीका लागि पहिला श्रीमानको वीर्यको जाँच गरेपछि शुक्रकिट छ कि छैन पत्ता लाग्छ। छ भने 20 देखि 60 मिलियन बीच हुनुपर्छ। त्योभन्दा बाहिर पनि समस्या हुन सक्छ। पुरुषले शुक्रकिट उत्पादन गर्न सकेन भने डोनर खोजिन्छ। महिलाको शरीरले अन्डा उत्पादन गरेको छैन या उत्पादन भए पनि पूर्ण क्षमताको छैन भने अन्य महिलाको अन्डा लिएर यो प्रक्रियामा जाने हो। यसभित्र दुई प्रकारका विधि छन्। महिलाहरूको शरीरले अन्डा उत्पादन गर्न सकेन भने दिदीबहिनी या साथीभाइको अन्डा लिन सिफारिस गरिन्छ। त्यो सिफारिस दम्पति आफैले दिने गरेका छन्। पुरुषको हकमा पनि यस्तै हुन्छ। प्राय साथीभाइ र दाजुभाइ तथा आफन्तको लिएका हुन्छन्। यस्तो अवस्था भएन भने हामीले इम्ब्रियो बैङ्कको स्थापना गरेका छौँ, जहाँ पुरुषको शुक्रकिट सुरक्षित रूपमा राखिएको हुन्छ, जहाँ हामीले विभिन्न डोनरका स्वस्थ शुक्रकिट राखेका हुन्छौँ। यस्ता डोनरको शारीरिक परीक्षण गरेर राखिन्छ। उनीहरूलाई एक पटकमा हामीले 2000 देखि 3000 रुपैयाँसम्म दिने गरेका छौँ। त्यो रकम अन्ततः बिरामीको उपचारमा जोडिन्छ। वीर्यलाई हामीले सुरक्षित तरिकाले राख्ने गर्छौँ। उनीहरूको जात, रङ आदिलाई मिल्ने खालको मिलाएर प्रक्रियामा जान्छौँ। तर त्यो गोप्य हुन्छ, ताकि कसको हो कुन हो हामीले भन्न मिल्दैन। यदि आफै डोनर खोजेर ल्याएका छन् भने हामीले गोप्यता राखिदिने हो। उनीहरूले सबै कानुनी प्रक्रिया पुरा गरेका हुन्छन्। नेपालमा पहिलो पटक 2060 सालमा टेस्ट ट्युब बेबी जन्मिएको थियो, जुन प्रविधि स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालले भित्र्याएका थिए। अहिले देशमा विभिन्न अस्पतालहरूमा यो सेवा सुरु भएको छ। यस सेवाबाट कति बच्चा जन्मिए भन्ने स्पष्ट तथ्याङ्क पाइँदैन। सेवा प्रदान गर्ने अस्पतालका आफ्नै आफ्नै तथ्याङ्क छन्। नेपालमा टेस्ट ट्युब बेबी भनेर निकै प्रचलित छ, तर यसको खास नाम चाहिँ यो होइन। कतिपयलाई के लागेको छ भने बच्चा पनि टेस्ट ट्युबबाटै निस्कन्छ, यो पूर्ण असत्य हो। यसलाई अङ्ग्रेजीमा इन भित्रो फर्टिलाइजेसन भनिन्छ। भिभो फर्टिलाइजेसन भनेको आमाको गर्भमा फर्टिलाइज गर्ने र भित्रो भनेको बाहिर गर्ने हो। बाबुको शुक्रकिट र आमाको डिम्बलाई आमाको गर्भाशयभन्दा बाहिर फर्टिलाइजन गर्ने भएकाले यसको प्रक्रियालाई इन भित्रो फर्टिलाइजेसन भनिन्छ। तर यस्तो फर्टिलाइज गर्दा बाबुको शुक्रकिट र आमाको डिम्ब भने मेल हुन जरुरी हुन्छ, जसबाट बच्चा जन्मन्छ। सबैभन्दा पहिले आमा र बाबुलाई इन्जेक्सन दिएर डिम्ब र शुक्रकिट निकालिन्छ। यसो गर्नुको कारण भनेको आमा र बाबुबाट बढीभन्दा बढी डिम्ब र शुक्रकिट निस्कियोस् भन्ने हो। त्यति बेला बाबु र आमालाई अलिकति लट्ठ्याइन्छ पनि। त्यसपछि नलीबाट डिम्ब र शुक्रकिट टेस्ट ट्युबमा निकालिन्छ। डिम्ब र शुक्रकिटलाई टेस्ट ट्युबमा 2 मिनेटभन्दा बढी समय राखिँदैन। यसमा प्रयोग गर्ने टेस्ट ट्युब खासमा बजारमा पाइने आकारकै हुन्छ, तर प्रकृति भने अलि फरक हुन्छ। त्यसपछि डिम्ब र शुक्रकिटलाई इन्क्रिप्टेड पेट्री डिस सिसाको विशेष भाँडोमा राखिन्छ। पेट्री डिसमा 36 घण्टासम्म राख्दा डिम्ब र शुक्रकिट फर्टाइल अर्थात् सेजन हुन्छ। पेट्री डिसमा भ्रूण बन्नका लागि योग्य वातावरण हुन्छ, अर्थात् बच्चाको भ्रूण बन्छ। यसरी सेचन भइसकेको भ्रूणलाई पुनः आमाको गर्भाशयमा राखिन्छ, जसलाई एम्ब्रियो ट्रान्सफर भनिन्छ। त्यसपछि अरू बच्चा जसरी जन्मिन्छन् त्यसरी नै टेस्ट ट्युब बेबी पनि जन्मन्छ। यसलाई अन्य महिलाको जस्तै डेलिभरीको प्रक्रियामा जान्छ। सबै उपचार पद्धति अवलम्बन गर्दा पनि बच्चा बसेन भने मात्र टेस्ट ट्युब बेबीको आवश्यकता पर्छ। पाठेघरको सङ्क्रमण, यौनजन्य रोग, थाइराइड आदिका कारण बच्चा नबस्न सक्छ। डिम्बाशयमा अन्डा नबस्नु, पुरुषको स्पर्म कम हुनु वा हुँदै नहुनु, यौनजन्य रोग लाग्नु आदिले पनि बच्चा नबस्न सक्छ। ढिलो विवाह वा उमेर बढी भएमा पनि बच्चा नहुन सक्छ। यो अवस्थाका निसन्तान दम्पतिका लागि विकल्पका रूपमा टेस्ट ट्युब बेबीले सन्तान सुखलाई पूरा गर्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा 50% मात्र टेस्ट ट्युब बेबी सफल भएका छन्। नेपालमा 30 देखि 40% सफल भएको दावी चिकित्सक श्रीवास्तवको छ। बुटवलको हकमा पनि 40 देखि 50% हो। यसो हुनुमा विभिन्न कारण रहेका छन्। हामीलाई हाम्रो वातावरण, उपकरण आदिले साथ दिएकाले अलि सफल हुन सकेका हौँ। टेस्ट ट्युब बेबी राख्दा पनि नेचुरल फर्टिलाइजेसनकै विधि अपनाउने हो। यो असफल पनि हुन सक्छ। टेस्ट ट्युब बेबी राखेका बिरामीले चिकित्सकको परामर्शमा रहिरहनुपर्छ। खानपान लगायत हरेक वातावरण अनुकूल हुनुपर्छ। श्रीमान लगायत परिवारको साथ, सहयोग, हौसला पनि उति नै आवश्यक हुन्छ। नेपालको सन्दर्भमा टेस्ट ट्युब बेबी सबैको सहज पहुँचमा छैन, तर त्यति धेरै महँगो पनि छैन। निजी अस्पतालमा 2-2.5 लाख रुपैयाँदेखि सुरु हुन्छ भने सरकारी अस्पतालमा त्योभन्दा कममा हुन्छ। हामीले बुटवलमा यस्तै मूल्यको हाराहारीमा काम गरेका छौँ। भारतमा भन्दा यहाँ सस्तो छ। काठमाडौँका केही अस्पतालभन्दा बुटवलमा हामीले सस्तो गरेका छौँ। विश्वमा टेस्ट ट्युब बेबी सुरुवात भएको 25 वर्षपछि नेपालमा सुरु भएको हो। अहिले अधिकांश ठुला सहरमा यो सेवा उपलब्ध छ। नेपालमा डाक्टर भोला रिजालले यो सेवा सुरु गरेका हुन्। 2060 सालदेखि नेपालमा टेस्ट ट्युब बेबीको प्रचलन सुरु भएको हो। पहिलो पटक ओम हस्पिटलमा ओम मणि तामाङ यो प्रविधिबाट जन्मिएका हुन्। अहिले नेपाल सरकारले समेत प्रसुति गृहमा यस्तो प्रविधिको सुरुवात गरिसकेको छ, जसले यसको व्यापकता वृद्धि गरेको छ। अरू कुनै पनि तरिकाबाट बच्चा भइरहेको छैन भने उनीहरूका लागि यो सेवा वरदान साबित भएको छ। त्यसैले अब कोही पनि बच्चा भएन भनेर निराश हुनुपर्ने अवस्था छैन। नेपालमा जुलाई 10 लाई निसन्तान दिवसका रूपमा मनाउँछौँ। विश्वमा पहिलोपल्ट यस प्रक्रियाको प्रयोग बेलायतमा पेट्रिक स्टेपो र रबर्ट एडवर्ड्सले गरेका थिए। उनीहरूको यो प्रक्रियाले जन्मेको बच्चाको नाम लुइस ब्राउन थियो, जसको जन्म 25 जुलाई 1978मा मेनचेस्टरमा भएको थियो।